तिनवटा घरमा अब तपाईँहरूले यसो मनमा लाग्यो के होला, यो तिनवटा घरमध्येमा अर्थक्वेक जाँदाखेरि कुन घर छिटो ढल्छ होला?
माथिकै ढल्ला।
एउटा फ्रिक्वेन्सी गयो यसरी, एउटा फ्रिक्वेन्सी यसरी गयो, दुईवटा घरलाई कुनै पनि असर परेन, त्यो बिचको घरलाई चाहिँ मजाले हल्लियो।
सुक्यो मूल अब, किनभने पानी यसरी क्लाइमेट चेन्जले पानी परिरहेको छैन। अब यहाँ सुक्यो भनेर यहाँको मान्छे पानी नखानु त।
कुन बेलामा हामीले डिफ्युमिङ भन्ने प्रोसेस हुन्छ क्या, त्यो प्रोसेस गर्दाखेरि चाहिँ भित्र कोही पनि टनल बस्न मिलेन, त्यस्तो बेलामा अलिक पावरफुल्ली नै हामीले चलाएर हुन्छ। नर्मली अक्सिजन सप्लाईको लागि पनि टनल फ्यान त अल the time हुनै पऱ्यो होइन।
तपाईँको म्याग्नेजियम आइरनहरू प्रेजेन्ट भएका हुन्छन्, अनि तपाईँको बायोटाइट भन्ने मिनरलहरू हुन्छ यहाँ काला काला होइन, बायोटाइट अनि फेल्सपार भन्ने हुन्छ, यिनीहरूको अटोमेटिकली डेन्सिटी हाई हुन्छ। अनि
हेलो एभ्रिवान, सबैलाई नमस्ते। अनि म चाहिँ अहिले किर्तिपुरमा छु अनि यहाँ चाहिँ आज जियो एक्जिबिसन भइरहेको रहेछ। सो म पनि त्यहाँ गएर एक्जिबिसनमा चाहिँ के के छ यसो ऱ्यान्डमली हेरिदिउँ भनेर चाहिँ म पनि जाँदैछु। सो के के छ हेरौँ है त, let's go.
Sand gravel मर्छ, बेसिनमा गएर डिपोजिट भयो अनि धेरै बेरसम्म चेतियो अनि त्यसपछि बन्यो के सेडिमेन्ट रक, ठिक छ। अब इग्नियस रक भनेको कस्तो अरे? तलबाट आउने म्याग्माहरूबाट चाहिँ इन्ट्रुजन भएर बाहिरै अर्थ सर्फेसमा पनि आउन सक्यो अथवा भित्र रकको सर्फेसभित्र अलिकति माथि इन्ट्रुड भएर बस्न पनि सक्यो, ठिक छ। अब यो चाहिँ इग्नियस रक भयो। त्यसपछि अर्को मेटामर्फिक रक भनेको कस्तो अरे? सेडिमेन्ट्री अथवा मेटामर्फिक रक्स चाहिँ धेरै बेरसम्म एकदमै मिलियन्स अफ इयर्ससम्म चाहिँ टेम्परेचर र प्रेसर बढ्दै गयो भने त्यसले चाहिँ आफ्नो टेक्स्चरहरू चेन्ज गर्दै जान्छ र फाइनली केमा कन्भर्ट हुन्छ? मेटामर्फिक रक। त्यतिसम्म सबैलाई क्लियर छ है। अब यो छ नि, यो हेर्नु त, यो उतापट्टिको हाम्रो यहाँ यतापट्टिको सेक्सनमा चाहिँ हाम्रो सेडिमेन्ट्री रक चाहिँ छैन। लाइमस्टोनलाई चिन्न सबैभन्दा सजिलो उपाय भनेको चाहिँ हजुरसँग डाइल्युट एचसिएल भन्ने थाहा छ हजुरहरूलाई हो, dilute hydrochloric acid. Dilute hydrochloric एसिडलाई चाहिँ हजुरले अब यो लाइमस्टोनमा हाल्नुभयो भने अब यो क्याल्सियम कार्बोनेटसँग रियाक्ट गर्छ अनि त्यसपछि रियाक्ट गरिसकेपछि यसले बबल्सहरू चाहिँ दिन थाल्छ। त्यसरी चाहिँ हामीले लाइमस्टोन सजिलै चिन्छ, ठिक छ। अब त्यतातिर ल, त्यसपछि लाइमस्टोनबाट केमा कन्भर्ट भयो अरे? मार्बल। अब मार्बललाई र लाइमस्टोनलाई कसरी छुट्याउने? अब लाइमस्टोन हजुरले फुटालेर हेर्नुभयो भने चाहिँ सिधै त्यो ठ्याक्कै धुलो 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 मात्रै हुन्छ है, अनि एसिड हाल्दाखेरि रियाक्ट गर्छ, ठिक छ। अब यसलाई हजुरले अब यहाँ त फुटाउनु मिलेन, फुटालेर हेर्नुभयो भने त्यो जुन चिनीको दाना हुन्छ नि, चिनीको दाना जस्तो ठ्याक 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 गरेर बसेको हुन्छ, त्यसलाई हामीले भन्छ सेक्रोडियल टेक्स्चर भन्छ। यहाँ हेर्नु त हजुरले यो जस्तो छ नि, यो अलिकति बढी कोर्स ग्रेन छ नि त, यो ग्रेन चाहिँ के छ अलिक ठुल्ठुलै छ नि त यो होइन, यो मिनरल्सहरूको ग्रेन चाहिँ के छ ठुल्ठुलो छ। जति तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि भोल्क्यानिक इरप्सन हुँदाखेरि जति अर्थ सर्फेसको माथि आउँछ नि त्यति त्यसको ग्रेन्सहरू चाहिँ फाइनर हुँदै जान्छ। अब किन फाइनर हुन्छ भन्दाखेरि त्यो एकैचोटि कुल हुन्छ क्या बाहिरको सर्फेस टेम्परेचरमा। अब धेरै जमिनको तल भयो भने त के हुन्छ, स्लोली सोलिडिफाई हुन्छ नि त। स्लोली सोलिडिफाई हुँदाखेरि चाहिँ त्यसको ग्रेन्सहरू चाहिँ अलिकति बढी ठुल्ठुलो हुँदै जान्छ। इन्ट्रुड हुने बेलामा चाहिँ कहिले कहिले के हुन्छ भन्दाखेरि चाहिँ अब म्याग्मा आउने हो, त्यसपछि म्याग्माको तातोले चाहिँ ख्याउँदै जान्छ। कहिले कहिले चाहिँ प्यारेन्ट जुन छ नि त्यो रक चाहिँ बस्न सक्छ। यो बचेको रक्सहरूलाई चाहिँ हामीले भन्छ जेनोलिथ। यो पहिला थियो नि यो इन्ट्रुजन भएर पुरै कम्प्लिटली ख्याउन नसकेको, पहिलाको प्यारेन्ट रक जे थियो त्यो बच्यो, त्यसमा चाहिँ कम्प्लिटली ख्यायो होइन, सबै खायो, त्यो हिट टेम्परेचर प्रेसरले सबै खायो, त्यसलाई चाहिँ कम्प्लिटली ख्याउन सकेन, बाहिर उसहरू सबै रह्यो। रहेकोलाई के भन्छ जेनोलिथ, ग्रेनाइट विथ जेनोलिथ, ठिक छ।
छ नि त त्यो कुरा चाहिँ फ्लोरिङ प्लान्टलाई स्पेसली यो चाहिँ हुन्छ भनेर हामीले यस्तो डिपार्टमेन्ट छ अनि तिनीहरूको पछाडि चाहिँ यस्तो टाइप गार्डन बनाउनु लागि यो चाहिँ बनाएको है। यो भनेको चाहिँ हाम्रो चार्ज स्टेसन भनेको चाहिँ तपाईँहरूले इभी भनेको चाहिँ एउटा इक्जाम्पल भयो, भनेको अरू इनर्जी युजको कुरा गर्छौँ नि हामीले, कन्जम्सनको कुरा गर्छौँ, फोसिल फ्युल बाल्दाखेरि र अनि इलेक्ट्रिसिटी युज गर्दाखेरि इनर्जी कन्जम्सन कुराहरू, पोल्युसन।
गुडिया बनाउँछ नि, अनि त्यसपछि त्यो छालालाई चाहिँ यस्तै सेप बनाउनलाई चाहिँ भित्र कपासहरू हाल्ने, अनि त्यसपछि रडहरू हालेर सबै वायर्सहरू हालेर चाहिँ फेन्सिङ गरेर चाहिँ यसको सेप जस्ताको जस्तै बनाउँछ।
पुरै चिरेरै।
50 इयर्स अगाडि राखेको यो स्पेसिमेन चाहिँ यिनीहरू।
यो?
हजुर। चाहिँ प्रिजर्भ गर्छ, यहाँ फङ्गस लाग्दैन। यो चाहिँ एकदम लाइफ टाइम यो लस अफ इयर्ससम्म चाहिँ प्रिजर्भ भइरहेको छ। एउटा क्विनसँग चाहिँ एबाउट 50 वर्कर्स बी र मोर देन 10-20।
साँच्चै भएन भने यहाँ मूल फुट्छ त, सुक्यो मूल। अब किनभने पानी यसरी क्लाइमेट चेन्जले पानी परिरहेको छैन। अब यहाँ सुक्यो भनेर यहाँको मान्छे पानी नखानु त, खानु पऱ्यो नि त, हो कि नै भन्नुहोस् त। हो, त्यो सल्भ गर्नु पऱ्यो हामीले, बुझ्नुभयो नि। एज अ हाइड्रोजियोलोजिस्ट हामीले त्यो काम गर्नुपर्छ।
भनेपछि यो ठाउँको रिचार्ज जोन कहाँ छ पत्ता लगाउने हामीहरूले स्टडी गरेर। भनेपछि यो त रकहरू हुन्छ नि त हिलमा त, तराईमा पो सेडिमेन्टहरू, स्यान्डहरू, ग्राभलहरू हुन्छ। यो त मैले हिलको कुरा गरिरहेको छु, किनकि हिलमा धेरै प्रब्लम यही नै छ, बुझ्नुभयो नि, वास्तविकता यही नै छ। भनेपछि अब मैले के गर्छु, जियोलोजिकल स्टडी गरेर यसको रिचार्ज जोन कहाँ छ त्यो पत्ता लगाउँछु। भनेपछि यसको बेडिङहरू, यसको फ्र्याक्चरहरूको लिङ्केज हेर्छु मैले कहाँ आएको छ भनेपछि यो साइडमा आएको छ, यो स्प्रिङको यहाँ हुन्छ भन्ने पनि हुन्छ, तर म्याक्सिमम् के हुन्छ यसको ओरिएन्टेसनमा के हुन्छ डिपेन्ड गर्छ। भनेपछि यहाँको स्प्रिङ यहीँबाटको पानी परेर यहाँबाट इन्फिल भएर यहाँ जान्छ भन्नेको सोच हुन्छ हामीहरूको, तर त्यस्तो नहुन पनि सक्छ। धेरै जस्तो के हुन्छ, सबै के हुन्छ भन्दा बेडिङ कतापट्टि छ, फ्र्याक्चर कतापट्टि छ, त्यही स्टडी गर्छौँ हामीहरूले। गर्ने स्टडी त्यही नै हो। भनेपछि यहाँ पानी कहाँ आइरहेछ भने त यो भेगमा परेको पानी चाहिँ रिचार्ज भएर यहाँ आइरहेको रहेछ क्या, बुझ्नुभयो कि नै? भनेपछि अब यो ठाउँमा मैले के गर्छु, आर्टिफिसियल रिचार्ज गर्छु। भनेको अब यो यतापट्टिको भेगमा पानी छ, यो ठाउँमा पानी छैन भने चाहिँ अब के गर्छु, यसलाई डाइभर्ट गरेर के गर्छु, यो आर्टिफिसियल रिचार्जमा लिएर जान्छु। अहिले म मोडल रन गरेर यहाँको पानी यता पठाइदिएर अनि यहाँ रिचार्ज गराइदिन्छु। अनि त्यसपछि यो के हुन्छ, यहाँबाट मूल फुट्छ, जुन चाहिँ हजुरबाले खाइरहेको मूल फेरि पनि के हो, नातिको पालामा रिभाइभ भयो, फेरि पनि आयो, सकिन्छ, सम्भव छ।
सो जुन ठाउँबाट चाहिँ पानी आइरहेछ त्यसको थाहा पाएर अनि त्यो ठाउँमा चाहिँ पानी पुगेको छैन भने त्यहाँ पानी राख्ने
भन्नुहोस्। हजुर, पानी राख्ने हो, यतापट्टि अर्को डाँडा स्टडी गर्ने, त्यहाँको पानी एबिलिटी छ भने त्यसलाई चाहिँ के गर्ने, डाइभर्ट गरेर यो ठाउँमा ल्याइदिने हो।
यताबाट बेडिङबाट
त्यो परेका पानीहरू सटक्कै सर्फेस रन भएर गइहाल्छ, यहाँ रिचार्ज हुन पाउँदैन। त्यही भएर यी डाँडाहरू सुक्खा छन्। कतिवटा डाँडा नेपालका सुक्खा हुनु कारण त्यो पनि हो, बुझ्नुभयो नि। वेदर भइरहेको छैन, त्यो माथिको रकहरू वेदर छ भने त्यहाँबाट रिचार्ज हुन्छ, त्यहाँ फ्र्याक्चरहरू छैन भने चाहिँ अब अभियसली के हुन्छ, त्यो पानी त परेको पानीहरू सट्ट बगेर जाने भएको भएन। अब यहाँ रिचार्ज भएन भने यो डाँडा सुक्खा भएको भएन।
भयो भयो।
यस्ता ठाउँहरू पनि छ, त्यहाँ के गर्न सकिन्छ, ड्रिलिङ गरेर हामीले वेल बनाउन सक्छौँ, तर त्यो एकदमै कस्टली लाग्छ। नेपालमा एउटा मात्र पहाड छ र धेरै पहाड छ नि त, त्यहाँ गएर ड्रिलिङ गर्नलाई त बाटो पनि चाहियो, टुप्पोमा पुग्नु पऱ्यो। त्यहाँ ड्रिलिङ गर्न यो हार्ड रक हो, ड्रिलिङ बिटहरू सबै भाँचिन्छ, धेरै कस्टली लाग्छ। हेर्नुहोस् त, अनि यस्तो प्रब्लम छ भने त त्यहाँनिर त हामी ड्रिलिङ गर्न पनि सक्दैनौँ। तर यहाँको भेगको मान्छे पानी नखानु त अनि पऱ्यो नि, उनीहरूले पानी खानु पऱ्यो। भनेपछि यसलाई सल्भ गर्ने के गरी भन्दाखेरि अब पानीको एबिलिटी कहाँ छ त्यो पत्ता लगाउने, 12 महिना भएको ठाउँ पानी हुने ठाउँ कहाँ छ त्यो पत्ता लगाउने, त्यहाँबाट के गर्ने, अब लिफ्टिङ, वाटर लिफ्टिङ भन्छ। अहिले धेरै जस्तो नेपालमा मोडल रन भनेको यही हो, बुझ्नुभयो नि। वाटर लिफ्टिङ गर्दै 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 माथि डाँडासम्म पुऱ्याउने। किन डाँडासम्म पुऱ्याउने भन्दाखेरि माथि लगेर रिजर्भरमा पानी हालिसकेपछि ग्राभिटीले त के गर्छ, पानीलाई त तल बग्निदिन्छ। भनेपछि अब हामीलाई के हुन्छ, पाइपिङ गर्न सजिलो हुन्छ, भनेको जता जता पानी मन लाग्यो त्यति गर्न सक्छौँ।
अनि त्यो रिजर्भियर ट्याङ्क भनेको ट्याङ्कै हुन्छ?
इरिगेसन पनि गर्न सक्छौँ। रिजर्भर ट्याङ्की हुन्छ, माथि ट्याङ्की बनाउनुपर्छ। कति चाहिएको छ त्यो क्यालकुलेसन सुन्नुहोस् है, त्यो पानी कति चाहिएको छ त्यो क्यालकुलेसन हुन्छ, त्यही अनुसारको ट्याङ्क बन्छ। कत्रो बन्छ भन्दाखेरि चाहिँ तलसँग डिपेन्डेन्ट गर्छ सेटलमेन्ट। मैले भाषीले मात्रै कुरा गरेँ, प्रब्लम सुन्नु भएको छ है, सुन्नु भएको छैन है? अब हेर्नुहोस्, त्यहाँ पनि हाइड्रो जियोलोजीको काम छ क्या, त्यहाँ के अरे करामत छ क्या, के छ त भन्नुहोस् त। पानी, लाइमस्टोन र कार्बोनिक एसिड भयो भने त्यहाँ के हुन्छ, रियाक्सन हुन्छ क्या, भनेपछि पानीसँग डिजल्भ भएर जान्छ। सेती रिभर सेतो हुनुको कारण के हो भन्दाखेरि लाइमस्टोनसँग डिसोल्युसन भएर गएको कारण। भनेपछि त्यहाँ काहीँ न काहीँ कतै न कतै क्याभिटी फर्म भइरहेछ। के हो त क्याभिटी?
क्याभिटी।
हेर्नु, यसरी गइरहेको पानीहरू चाहिँ काहीँ फ्र्याक्चरमा गयो भने चाहिँ अब त्यहाँ के हुन्छ, पानीले रियाक्सन गर्छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष रियाक्सन भएर डिसोल्युसन हुँदै जान्छ। पानीले बग्ने ठाउँ खोज्छ, बुझ्नुभयो? बग्ने ठाउँ खोज्छ भनेपछि त्यसले बिस्तारो बिस्तारो के गर्छ, चेनेज बनाउँछ। कहीँबाट त्यो पानी निस्किन्छ, अहिले यहाँबाट पानी निस्किन्छ, म अहिले मोडल रन गर्छु, यहाँबाट पानी निस्किन्छ। यहाँबाट पानी निस्किनु ठुलो कुरो होइन क्या, त्यसले गर्ने किचो कुरा चाहिँ के हो भन्दाखेरि यसले भित्रपट्टि चाहिँ के गर्छ, जुन मेटेरियल्स लाइमस्टोनमा थियो नि त्यो डिजल्भ हुँदै जान्छ। भनेपछि अब यहाँ मेटेरियल्स थियो डिजल्भ भएर गयो भने यहाँ के भयो, यहाँ खाली ठाउँ भएको भएन भन्नुहोस् त, यसलाई क्याभिटिज भन्छ, यहाँ केभहरू भन्छ, बुझ्नुभयो कि नै? अब तपाईँले त्यो केभहरू बनिने तल हेर्दाखेरि चाहिँ एकदमै राम्रो जग्गा छ, त्यहाँ जग्गा लिएर चाहिँ तपाईँले घर बनाउनु भयो भने त्यहाँ के भयो, लोड परेको परेन, अघि धानिरहेको लोड अब यसले धान्न सक्दैन किनकि यसले स्ट्रेस दिन्छ।
लिङ्गा छैन, लिङ्गामा मात्र पानी परेर त्यो माटोहरूको त्यो छैन, छँदैछ।
भनेपछि अब यो के हुन्छ, यो डिप्रेस हुन्छ, बुझ्नुभयो नि, सिङ्कहोल, यसरी सिङ्कहोल बन्छ। भनेपछि त्यस्ता ठाउँहरूमा हामीले सेटलमेन्ट गर्नु हुँदैन, हो कि नै भन्नुहोस् त। अहिले हेर्दा के छ, राम्रो छ, तर पछि के हुन्छ, वाटरसँग रियाक्सन गरेर पछि के हुन्छ, क्याभिटीहरू फर्म हुन्छ क्या। भने त्यो डेन्जर ठाउँमा त्यस्तो ठाउँमा सेटलमेन्ट नगरौँ, त्यो ठाउँमा नगरौँ, अलि सेफ जोन नगरेर हामीले के गर्नु, सेटलमेन्ट गरौँ। यहाँ नेचुरली रिचार्ज भइरहेछ। अब मैले के गर्छु भन्दाखेरि जुन ठाउँमा चाहिँ कुवा सुक्यो, बाबा हजुरहरूले खाइरहेको मुहान सुक्यो भने चाहिँ त्यो ठाउँलाई पानी चाहिएको छ कि नै, मैले स्टडी गरेर त पत्ता लागिसकेँ यहाँ रिचार्ज जोन छ भनेर। मैले त्यही भएर यो डाइभर्ट गरेर पानी के गरेको छु, यहाँ लगाएको छु। डाइभर्ट कसरी हुन्छ, टनल पानी लाने हो कि पाइपिङ गरेर लाने हो कि त्यसरी लाने हो है। यहाँ चाहिँ मैले स्टोन राखेको। अब यो ठाउँमा रिचार्ज भएर यो ठाउँमा पानी आउनुपर्छ है। अब के भयो, सुकिरहेको मुहानहरू फेरि के भयो, रिभाइभ भयो। हेर्नुहोस् त कत्रो ठुलो प्रब्लम सल्भ हुँदैछ यहाँनिर। यहाँ हेर्नुहोस् यसरी पानी आयो कि नै भन्नुहोस् त। भनेपछि पहाडतिर स्टडी भएन क्या धेरै, तराईतिर स्टडी धेरै भएको छ, माउन्टेन हाइड्रोजियोलोजीको एकदमै कम स्टडी भएको छ। यसरी हामीले चाहिँ सुकेका मुहानहरू रिभाइभ गर्न सक्छौँ। यहाँ चाहिँ हेर्नुहोस् त, त्यहाँ मैले अघि भनेको कुरा भएको छैन।
छ छ।
किन निस्क्यो भन्दाखेरि त्यसले डिजोल्युसन गर्दै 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 लिएर गएर एक ठाउँबाट पानी निस्किनुपर्छ क्या। तर बाहिरबाट हेर्दा सक्दैछ, भित्रबाट के भइरहेछ, रिएक्सन गरेर डिजोल्युसन भएर गइरहेको छ, यहाँभित्र खाली भइरहेको छ, त्यो हामीलाई थाहा नै छैन। अनि यसरी यस्तोहरू देखिन्छ, सिङ्कोलहरू देखिन्छ। सिङ्कोल देखिनु भनेको चाहिँ त्यो के हो, तलतिर क्याभिटी फर्म भइरहेको छ। यो चाहिँ उपयुक्त ठाउँ होइन सेटलमेन्ट गर्न, ऊ त्यस्तो ठाउँहरू चाहिँ सेटलमेन्ट गर्नलाई उपयुक्त ठाउँ हो, बुझ्नुभयो? यहाँबाट सिफ्ट गर्ने हो हामीले यस्तो ठाउँमा यस यसरी सप्लाई हुन्छ।
अब त्यो रिजर्भियर ट्याङ्कबाट चाहिँ
जुन ठाउँमा सुक्खा पहाड छ नि, सुक्खा पहाड हो, यसरी माउन्टेन हाइड्रोजियोलोजीमा चाहिँ एकदमै कम स्टडी भएको छ। हामीहरूले स्टडी गरेर पहाडका मान्छेहरूलाई पनि खानेपानीहरू यसरी हामीले दिन सक्छौँ।
मिल्छ।
भन्छौँ त वाल भन्छौँ, माथिकोलाई क्राउन भन्छौँ, त्यस पछाडि तलपट्टि चाहिँ इन्भर्ट भयो। यो फोर पोलिङ भनेर देखाएको छ। फोर पोलिङ भनेको चाहिँ एउटा चाहिँ रडहरू हुन्छ यस्तो, यो त्यो काठ जस्तोलाई भन्न मिल्यो। त्यो चाहिँ यसरी चाहिँ यदि अगाडिबाट खन्दै जाँदाखेरि अगाडिको रक चाहिँ धेरै विक आएर झर्न सक्ने चान्स, क्राउनबाट चाहिँ रकहरू झर्न सक्ने चान्स भयो भने विक रक भएको केसमा चाहिँ त्यसरी हामीले यसरी पहिले नै खन्नुभन्दा अगाडि नै फोर पोलिङहरू हालेर अनि यो ड्रिलिङ एन्ड ब्लास्टिङको प्याटर्न देखाउन खोजेको हो। ड्रिलिङ एन्ड ब्लास्टिङ मेथडमा चाहिँ सुरुमा प्वाल पारिन्छ मेसिनहरूले, एउटा बुमर भन्ने मेसिन हुन्छ, अर्को अब म्यानुअली गर्ने भने ज्याक ह्यामर भन्ने हुन्छ, हातले यसरी त्यो प्वाल पारिसकेपछि त्यसमा चाहिँ हामीले एक्सप्लोसिभहरू लोड गर्छौँ र एक्सप्लोसिभ लोड गरिसकेपछि चाहिँ त्यसलाई ब्लास्ट गर्छौँ र ब्लास्ट गरिसकेपछि त्यो हार्ड रक छ भने मात्रै, यो केसमा चाहिँ हाम्रो क्ले नै छ, यस्तो केसमा त हामीले ड्रिलिङ ब्लास्टिङको खासै भएन, तर यो देखाउनको लागि चाहिँ यो हार्ड रक भयो भने खन्न गाह्रो हुन्छ। त्यस्तो केसमा चाहिँ हाम्रो दुईवटा अप्सन हुन्छ, कि त हामीले टिबिएम मेसिन युज गर्न सक्छौँ, which is very expensive होइन, अब धेरै एक्सपेन्सिभ पनि हुन्छ, हाई टेक्निसियनहरू चाहिने भएको हुनाले नेपालमा सबैभन्दा धेरै प्र्याक्टिस भएको मेथड टनल बनाउनलाई अहिले भइरहेको पनि पहिला भइसकेकोमा पनि सबैभन्दा धेरै युज भनेको ड्रिल एन्ड ब्लास्ट मेथड भन्छ कि ड्रिल गर्ने, एक्सप्लोसिभ हाल्ने, ब्लास्ट गर्ने।
ब्लास्ट ब्लास्ट भयो,
ब्लास्ट गरिसकेपछि त्यहाँनिर टक्सिक फ्युम्सहरू आएको हुनसक्छ, धुलोहरू धेरै उडिरहेको हुन्छ त्यहाँ, त्यस्तोमा गएर काम कसरी गर्ने भन्दा त्यो गाह्रो हुन्छ। त्यही भएर त्यो हामीले टनल फ्यान भन्ने कन्टिन्युस हुन्छ, त्यसको त्यो डक्ट पाइप चाहिँ यहीँसम्म फेससम्मै, करिब करिब फेससम्मै त होइन, ब्लास्ट गर्दाखेरि अप्ठ्यारो हुन्छ, तर त्यस झन्डै झन्डै फेससम्मै आइसकेको हुन्छ, जसले चाहिँ के गर्छ भने कन्टिन्युसली पावरफुल्ली चाहिँ के हुन्छ त फोर्सफुल्ली एयरलाई भित्र पठाइरहेको हुन्छ, जसले गर्दा चाहिँ त्यो ग्यासहरू चाहिँ कन्टिन्युसली सफा हुन्छ।
त्यो पनि भयो। अनि अक्सिजन सप्लाईको लागि पनि हो।
अक्सिजन सप्लाई कन्टिन्यू अरू बेलामा चाहिँ त्यो झन् जस्तै त्यहाँ टनलमा थुप्रै फ्यानहरू हुन्छ क्या, दुईवटा तिनवटा एउटा दुईवटा, तर त्यो जुन बेलामा हामीले डिफ्युमिङ भन्ने प्रोसेस हुन्छ क्या, त्यो प्रोसेस गर्दाखेरि चाहिँ भित्र कोही पनि टनल बस्न मिलेन, त्यस्तो बेलामा अलिक पावरफुल्ली नै हामीले चलाएर हुन्छ। नर्मली अक्सिजन सप्लाईको लागि पनि टनल फ्यान त अल the time हुनै पऱ्यो होइन, त्यसको लागि चाहिँ। अनि यो सफा गरिसकेपछि चाहिँ यसलाई मक भन्छ, त्यसलाई लगेर बाहिर फाल्ने, फेरि यसलाई स्केलिङ गर्ने, मिलाउने, फेस यसको म्याप बनाउने, म्याप बनाउने काम चाहिँ जियोलोजिस्टको हो क्या बेसिकली।
ए
अब अरू इन्जिनियर स्ट्रक्चरहरू अरू अरू पनि छ, तर यो फेस पड्किसकेपछि अगाडिको रक कस्तो छ, अगाडि कति केजी चाहिँ हामीले एक्सप्लोसिभ हाल्ने, कसरी हाल्ने, कता कता हाल्ने होइन, अगाडि सपोर्ट के के दिने भनेर त्यो दिनको लागि जुन म्याप बनाउँछ त्यो बनाउने काम चाहिँ एक्चुअली जियोलोजिस्टको है। अनि त्यो भइसकेपछि चाहिँ फेरि अर्को त्यही साइकल चाहिँ रिपिटेसन हुन्छ। अब दुलो पार्ने, पड्काउने, सफा गर्ने, फेरि दुलो पार्ने, पड्काउने, सफा गर्ने, फाल्ने, त्यसलाई गर्ने होइन। अर्को यहाँ विपोल भन्ने स्ट्रक्चर छ, यो त हामीले अरू अरू सिभिल स्ट्रक्चरहरूमा नि रिटेनिङ वालहरूमा, स्लोपहरूमा देख्न सक्छौँ। यसले चाहिँ के गर्छ भने पानीलाई चाहिँ एक ठाउँबाट कन्सन्ट्रेटेड वेमा ल्याउन मद्दत गर्छ, प्लस पानीले दिने लेटरल प्रेसरहरू जुन प्रेसरले गर्दाखेरि चाहिँ त्यो स्ट्रक्चरमा, सिभिल स्ट्रक्चरमा चाहिँ कुनै असर नगरोस् भन्नको लागि चाहिँ त्यसलाई प्रेसर कम दियोस् भनेर वाटरलाई चाहिँ यस्तोबाट रिलिज गराइन्छ, त्यसलाई चाहिँ हामीले विपोलहरू भन्छौँ। अरू भनेको यो चाहिँ वायर मेस, स्टिल रिब, यिनीहरू भनेको चाहिँ सपोर्ट सिस्टमहरू। अब त्यो सपोर्ट सिस्टम चाहिँ सबै ठाउँमा एकै किसिमको हुँदैन, क्लास त्यो त्यही भएर जियोलोजिस्टले सुरुमै रकलाई म्याप गरेर चाहिँ क्लासिफाई गरिदिन्छ, first class rock, second class rock, third class rock भनेर त्यो क्लासिफाई गरिदिइसकेपछि चाहिँ अनि फर्स्ट क्लासमा कस्तो कस्तो सपोर्ट गर्ने, सेकेन्ड क्लासमा कस्तो भनेर एउटा दिएको हुन्छ डिजाइनमा, त्यो अनुसारले चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। जस्तै रक एकदम इन्ट्याक्ट छ, कतै पनि केही अप्ठ्यारो डिफिकल्टी छैन, जोइन्ट्सहरू पनि कम छ भने त्यस्तो केसमा चाहिँ हामीले सर्किट मात्रै गरेर पनि जान सक्यो। एक दुईवटा ब्लक झर्न सक्ने जस्तो देखिएको छ भने रक बोल्ट दुई तिनवटा ठाउँ ठाउँमा स्पट बोल्ट हानिदिने, अनि त्यो रक बोल्ट गरिदिने, झर्न सक्नेले रोकाइदियो भनेपछि त्यतिकै पनि जाने मिल्यो। अब हाइली अलिकति फ्र्याक्चर्ड रकहरू छ भने त त्यो झरेको झरे गर्न सक्ने भयो होइन, अरू कामहरू गर्ने अप्ठ्यारो हुने भयो, अनस्टेबलै हुने भयो। त्यस्तो केसमा चाहिँ हामीले steel rib plus wire mesh हालेर अझ ब्याकफिल पनि गर्छौँ। ब्याकफिल भनेको चाहिँ यस्तो वायर मेस हालेपछि भित्रपट्टिबाट फेरि अरू अरू मटेरियल्सहरू हालेर कति ठाउँमा अब कन्क्रिटले पनि ब्याकफिल गरिन्छ भने अब नेपालमा कति ठाउँमा चाहिँ यस्तै ढुङ्गाहरू होइन, त्यो मकमा आएको ढुङ्गाहरू युज गरेर पनि ब्याकफिल गरेर चाहिँ सपोर्ट दिने गरिन्छ।
पाकिस्तानदेखि यता म्यानमार यो टोटल कति छ अरे लेन्थ? 2400। यो टोटलको यति लेन्थ भनेको 800 हो नेपालको हो। हामीले अब नेपालको सबै देखाउन सकिँदैन, त्यही भएर तिनवटा मेजर रिभर सिस्टम देखायो। त्यो के हो? कर्णाली, यो चाहिँ कालीगण्डकी, यो चाहिँ बेसी है त। अन्नपूर्ण र धौलागिरीको बिचबाट कर्णाली कालीगण्डकी नदी आउँछ, बिचमा ठुलो गर्ज बनाउँछ, डिप हुन्छ त्यो, वर्ल्डकै डिपेस्ट गर्ज कालीगण्डकीको गर्ज हुन्छ है। नदीले काटेर ठुलो बनाउँछ क्या, गहिरो गर्ज। अनि अब हामीले बेसिन भनेर त काठमाडौँ बेसिन कहाँ छ ल भन्नु।
अब पढ्दाखेरि सजिलो हुन्छ। अब तिमीलाई पढ्दा क्या, र सेभेनमा गएर तिमीले पढ्दा के हेर्छौ भने मेटामर्फिक रक हुन्छ, सेडिमेन्ट्री रक हुन्छ, इग्नियस रक हुन्छ, तिनवटा टाइपको रक हुन्छ भनेर पढ्छ।
त्यहाँ दैलेखमा गएको दैलेखमा खनिरहेको कति वर्ष लाग्यो
तर कुन कुन रक त तिमीले देखिरहेको हुँदैनौ, बाटोमा ढुङ्गा देख्यो भने कुत्ता लाग्दाले नै हानिन्छ, तर त्यो कुन रक रहेछ भने त हामीले त चिन्छौँ, तर तिमीलाई चिन्दा गाह्रो हुन्छ हो।
निकालेको छैन, निकाल्नु मात्रै 10 वर्ष लाग्यो।
अब त्यो बेला मैले अहिले चिनाइदिन्छु। यो चाहिँ घरतिर गाउँघरतिर चाहिँ जस्ता छाउँ छ है, जस्ता छाउँदाखेरि युज गर्ने के रहेछ यो, त्यो रक रहेछ।
अब निकाल्न थाल्यो, 10 वर्षपछि मात्रै निकाल्नु। यो भनेको लगभग 20-30 वर्ष लाग्छ एउटा खन्नु।
भनेपछि यो रकको इम्पोर्टेन्स रहेछ नि त है, ढुङ्गा भनेको ढुङ्गा मात्र रहेछ नि त, काम केही छ है।
यो तपाईँले यो सानो हो जस्तो लाग्यो होला, ए बिल्डिङ जत्रो होला भन्ने जस्तो लाग्यो। यो त कत्रो हुन्छ भने यो बिल्डिङ जत्रो, किर्तिपुर जत्रो एरियाको खन्नुपर्छ है।
अब यस्तै गरी हामीले सिमेन्टहरू बनाउँछ बनाउँदैन हो, सिमेन्ट बनाउँदाखेरि पनि के भयो, हामीले अब कुनै सेडिमेन्ट्री रक युज गर्छौँ।
त्यो मुनि जमिनमै अब यो जस्तो यो के हो,
अब सेडिमेन्ट्री रकमा सिमेन्ट बनाउनलाई युज हुने रक कुन रहेछ भन्दाखेरि एउटा यो डोलोमाइट भन्ने रक हुनसक्छ।
मलाई अलिकति आइरनको ओर हो, आइरन ओर भन्छ यसलाई। यसलाई के भन्छ?
अर्को हजुर रकहरू तिमीले धेरै टाइपको देखाएको हुन्छौ।
हेमाटाइट। अब ओर भनेको के हो?
अनि अर्को भनेको घरतिर तिमीहरूले तल फ्लोरिङहरू गर्छ गर्दैन, तल भुइँमा ओछ्याउँछ के गर्छ नि, मार्बल थाहा छ हो, यो मार्बल यही मार्बलको रकबाट त्यो बनाइन्छ, काटेर बनाइन्छ।
ओर भनेको के हो? आइरन भन्दा अगाडिको चिजलाई के भन्छ? बुझ्यो? आइरन भन्दा अगाडिको चिज, आइरन चाहिँ कहाँदेखि बन्दो रहेछ?
यो ढुङ्गा त्यहीबाट बन्यो है, यसलाई काटेर मार्बल बनाउनु मिल्छ, यसलाई नै मार्बल नै भनिन्छ है, MARBLE marble हो।
यो हेमाटाइट। यसको नाम के? हेमाटाइट। अब हेमाटाइटले के बन्दो रहेछ?
अब त्यसपछि अर्को भनेको तिमीलाई भल्क्यानो थाहा छ, लाभा थाहा छ नि होइन, हो लाभाबाट बन्ने भल्क्यानिक इरप्सन भएर बन्ने डिफ्रेन्ट इग्नियस रक भन्छ।
आइरन। एउटा कुरा त सिक्यो आज होइन। अरू कुरा के नसिके पनि एउटा कुरा त सिक्यो। आइरनदेखि के, आइरन केदेखि बन्ने रहेछ? हेमाटाइट। यति होला। अझ के क्वेसन छ?
हो त्यस्तो इग्नियस रकहरू चाहिँ यस्तो खालको हुन्छ। यो चाहिँ भल्क्यानोबाट ल्याएको होइन, यो चाहिँ नेपालमै पाउने के भएको, त्यो चाहिँ भल्क्यानोबाट इरप्ट भएको हुँदैन, भल्क्यानोबाट निस्केको त होइन माउन्टेनबाट, तर जमिन मुनिबाट के भयो सर्फेसमा यहाँ पृथ्वीमा आएर बसेको, अनि यहाँनिर आएर सेलाएर बसेको रकहरू चाहिँ यो ग्रेनाइट भन्छ। यो ग्रेनाइटबाट पनि हामीले के भन्छ, डेकोरेसनमा युज हुन्छ, त्यसपछि होइन डिफ्रेन्ट युटेन्सिल्सहरू बनाउन, तल फ्लोरिङहरू गर्नलाई यस्तो ग्रेनाइट भन्ने रक काम लाग्छ। अब यो ग्रेनाइट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हजुर डेन्सिटी अति हाई हुन्छ ढुङ्गामा।
डेन्सिटी अलिक हाई हो यसको, डेन्सिटी अलिक हाई हो।
मिनरल्सहरू पनि, मिनरल कम्पोजिसन पनि तपाईँको के हुन्छ भने तल तपाईँको म्याग्नेजियम आइरनहरू प्रेजेन्ट भएका हुन्छन्, अनि तपाईँको बायोटाइट भन्ने मिनरलहरू हुन्छ यहाँ काला काला होइन, बायोटाइट अनि फेल्सपार भन्ने हुन्छ, यिनीहरूको अटोमेटिकली डेन्सिटी हाई हुन्छ, अनि होल्ड गर्दाखेरि पनि तपाईँको अटोमेटिकली हाई हुन्छ।
यो हाम्रो माइनिङ,
यसमा के कम्बाइन
हजुर यो चाहिँ एउटा कुनै पनि मेटामर्फिक रक होला।
माइनिङको दुई किसिमको माइनिङ हुन्छ।
अब एक्ज्याक्टली यो सबै बाहिरबाट वेदर भइसक्यो, निक्लिसक्यो भएर यो यसलाई एक्ज्याक्टली भन्न सकिनँ, तर यहाँनिर यसको चाहिँ देखाउने उद्देश्य भनेको तपाईँको जियोड हो।
तर माइनिङ भनेको के हो भनेपछि निकाल्नु चाहिने चिज अर्थदेखि सिम्पल भाषामा होइन, अर्थदेखि कुनै चिज निकाल्नु।
र तिमी अलिकति हेर है त, जियोडमा चाहिँ तपाईँको के हुन्छ भने कुनै पनि एउटा भोइड हुन्छ, खाली ठाउँ हुन्छ, त्यहाँनिर गएर चाहिँ कुनै पनि मिनरल्सहरू गएर के गर्छ, भरिन्छ, अनि भरेर गएपछि त्यो क्रिस्टलाइज हुन्छ।
निकालेर मात्र भएन, त्यसलाई के गर्नु पर्यो? राम्रो एउटा निकाल्नु पर्यो होइन। चाहिने चिज मात्रै निकाल्नु पर्यो, माटो निकालेर भएन, माटो त जहाँ पनि पाइन्छ। अब माइनिङ किन इम्पोर्टेन्ट छ भन्दाखेरि जस्तै यो माइनिङ हो एउटा मानिस, यसलाई के भन्छ?
क्रिस्टल थाहा छ नि होइन, यो क्रिस्टल हो, साना साना क्रिस्टल्सहरू हो यो है।
ओर भन्छ।
यो चाहिँ कुल डाउन भएर क्रिस्टल बन्यो, अनि यो क्वालतिरको आइटम कुराहरू चाहिँ मटेरियल्सहरू बाहिर गयो, अनि यस्तो खालको सेपमा के भयो, यो जियोड बन्यो।
ओर भनेको के हो? हजुर हो, अब यो ओर भनेको फलाम छ नि, जस्तै मैले एउटा फलाम यहाँ राखेँ, फलाम केले बन्ने
अब यो यस्तो व्हाइट बन्यो, यसलाई भन्छ क्वार्ट्ज, QUARTZ, quartz भन्छ है।
होइन? होइन, केजिएफ मुभी हेऱ्यो, केजिएफमा के को त्यो माइनिङ हो कि माइनिङ खोदालेको हो कि के को माइनिङ गरिरहेको केजिएफ होइन?
यस क्वार्ट्ज बाहेक अरू एमेथिस्ट भन्ने हुन्छ, डिफ्रेन्ट सेमी प्रिसियस भन्छ, धेरै भ्यालुएबल त्यस्तो खालको मिनरल्सहरू क्रिस्टल्सहरू आएर यहाँ बस्छ है।
गोल्ड होइन, सुनको माइनिङ गरेको हो नि त केजिएफ।
यो व्हाइट छ भने कुनै ब्ल्याक, त्यसपछि ग्रिन होइन, डिफ्रेन्ट कलर्स पनि हुन्छ, रेड हुन्छ है, त्यस्तो हुन्छ।
अब यो केजिएफमा सुनको माइनिङ हो, तर यो अब मैले यो देखाएको यो त हेमाटाइट उचाल त गरौँ छ नि।
त्यसपछि हजुर यो पनि यो मिनरल भन्छ यसलाई, यो मिनरल भनेको एस्बेस्टस भन्छ यसलाई, ASBESTOS भन्छ।
हजुर, हामीले सुन योदेखि सुन होइन, फलाम बनाउने हामीले होइन होइन।
तिमीले भोलि पर्सि गएर यसको इम्पोर्टेन्स त पढ्लाउ, तर यो भनेको अब तिम्रो कलरिङहरूमा युज हुन्छ होइन, डिफ्रेन्ट पर्पसहरू हुन्छ, इन्डस्ट्रियल पर्पसहरू हुन्छ है।
अब ओर भनेको के हो बुझ्नु पर्यो फर्स्ट। माइनिङ भनेको बुझ्यो नि, फर्स्टमा माइनिङ भनेको बुझ्यो है। अब ओर भनेको के हो त्यो पनि बुझ्नुपर्छ।
यसमा तिमीले फर इक्जाम्पल यो एसिड लगाएर राख्यो भने यसमा केही चेन्ज आउँदैन है।
धादिङमा त पाल्पा कसको छ
अब यो चाहिँ के हो, यो चाहिँ तिम्रो आइरन रहेछ है, यसलाई त थाहा हुँदैन, तर म तिमीलाई एउटा भन्छु, अब यिनीहरू त सानै छन्, अब कसरी भन्नु।
है? त्यहाँतिर पाहाडहरू तिमीले खनेको देख्दाखेरि के सोच्नु? लाइमस्टोन हुनसक्छ। लाइमस्टोन लाइमस्टोन के, लाइमस्टोनलाई पछि के गर्नुपर्छ?
अब क्याल्साइट भन्ने छ, यसमा चाहिँ क्याल्साइट छ, यसमा क्याल्सियम प्रेजेन्ट छ होइन।
जस्तै इन्डस्ट्रीमा लगेर सिमेन्ट बनाउनु है।
अब क्याल्सियम कार्बोनेट हुनसक्छ, क्याल्सियम डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ, क्याल्सियम प्रेजेन्ट छ, यो हाइड्रोक्लोरिक एसिड हो है।
यसलाई के भन्दो रहेछ अब? यसलाई के अरे, यो कुन माइनिङ रहेछ?
त्यो हातमा राख्यो भने अलिअलि पोलेको जस्तो हुन्छ, एसिड हो होइन।
पिट माइनिङ है।
अब यो एसिड मैले यदि यो रकमा, यो मिनरलमा हाल्यो भने यसमा फिज आउँछ।
के रहेछ है? एउटा कुरा त सिक्यो नि।
हेर, यसमा फिज आयो।
यो लगभग 30 वर्ष
हो, यो फिज चाहिँ तिम्रो के भन्छ, क्याल्सियम हाइड्रोक्साइडको फिज हो है।
जस्तै नेपालमा दैलेखमा जुन चाहिँ पेट्रोलियम निकाल्यो भन्छ नि, एक्सप्लोरेसन गर्न मात्र 10 वर्ष लाग्छ।
अब यो फिज फर्मेसन हुने बन्ने भनेको चाहिँ यो एसिडसँग रियाक्ट गरेर हाइड्रोक्साइड भन्छ, तिमीहरू भोलि पर्सि गएर पढ्छौ।
अब यसलाई बिस्तारै गर्नु प्रोसेसमा लग्नको लागि 10 वर्ष, 5-10 वर्ष लाग्छ निकाल्न, निकाल्नु पऱ्यो नि।
त्यो भएको भएर के भयो, यो हाइड्रोक्साइड फर्म भयो भन्ने हुन्छ, क्याल्सियम प्रेजेन्ट रहेछ भन्ने थाहा हुन्छ यहाँबाट।
अब यो माइनिङ किन गरिन्छ भन्दाखेरि फाइदा आउनु माइनिङ गरेर पैसा फाइदा आएन भने यो बन्द
यस्तै खालको कुरा चाहिँ अब अर्को रक हुनसक्छ। यसमा पनि यदि मैले एसिड हालेँ भने के हुन्छ, यसमा पनि फिज आउँछ।
गरिहाल्छ, कहिले कहिले छोडे पनि।
ल हेर आयो। हाम्रो यो अहिले नेपाल छ नि, यो भनेको पहिला यो ठाउँमा समुद्र थियो।
र यसमा एउटा देखाउन खोजेको के भन्दाखेरि यो तिनवटा घर छ। तिनवटा घरमा अब तपाईँहरूले यसो मनमा लाग्यो के होला, यो तिनवटा घरमध्येमा अर्थक्वेक जाँदाखेरि कुन घर छिटो ढल्छ होला?
माथिकै ढल्ला।
माथि, हजुर, त्यही माथिकै ढल्छ है।
तर चाँडो झर्ने त्यही हुनसक्छ।
ल अब हेरौँ है त, इक्जाम्पल हेरौँ त कुन घर ढल्ने रहेछ है त। जस्तै मैले घरको पनि एउटा आफ्नै नेचुरल फ्रिक्वेन्सी हुन्छ है, उसको आफ्नै रेजोनेन्स हुन्छ है, कतिको चाहिँ फोर्स आउँदाखेरि त्यो घर चाहिँ हल्लिने हुन्छ त होइन। अथवा त्यसपछि अर्को चाहिँ के हुन्छ त, अब अर्थको एउटा आफ्नै फ्रिक्वेन्सी हुन्छ, कति रेक्टर कतिको आयो भन्ने कुरा उसको आफ्नै हुन्छ। अब घर ढल्नेको कुरा कसरी हुन्छ त भन्दाखेरि मानौ यदि जुनसुकै घर हो, जतिसुकै बलियो किन नहोस्, जुनसुकै मेटेरियलले किन बनेको किन नहोस्, त्यसमा केमा भर पर्छ त भन्दाखेरि यदि त्यो घरको पारामिटरहरू फ्रिक्वेन्सीसँग म्याच खाइयो भने त्यो घर चाहिँ पहिला ढल्छ। जस्तै मैले एउटा वेभ पठाएँ भनेको एउटा फ्रिक्वेन्सी गयो यसरी, एउटा फ्रिक्वेन्सी यसरी गयो, दुईवटा घरलाई कुनै पनि असर परेन, त्यो बिचको घरलाई चाहिँ मजाले हल्लियो भनेको तपाईँले कतै कतै विचार पनि पुर्याउनु भयो होला, भुइँचालो आउँदाखेरि छरछिमेकमा कसैको घर चाहिँ ध्वस्तै भएको हुन्छ र अर्को छरछिमेको घरकोहरूलाई चाहिँ
स्कुल होला
छरछिमेको घरहरूलाई चाहिँ केही पनि कुनै पनि असर परे हुँदैन भनेको बुझ्नु पर्यो।
होला नि।
अब उसको चाहिँ घरको र तलपट्टि आएको उसको फ्रिक्वेन्सीको के भयो त पारामिटरहरू मिट भयो र त्यो घर के भयो त कोल्याप्स हुने भयो, कोल्याप्स भयो भनेर बुझ्नु पर्यो। जस्तै अर्कोचोटि अलि लो खालको अलिक पठाउँदाखेरि के देखियो त भन्दाखेरि जस्तै कि अहिले उतापट्टिको घर सानो घर हल्लियो, देख्नुभयो नि,
भनेपछि भुइँचालो यहाँनिर बेसी आयो।
भनेपछि बढी लाग्यो, त्यो
भनेपछि उसकोमा बढी लाग्यो, भनेपछि उसकोमा
फ्रिक्वेन्सी म्याच गर्यो।
आयो भन्ने हुँदैन,
पारामिटरहरू मिट भयो भन्दाखेरि बुझ्नु पर्यो। फ्रिक्वेन्सी त सबैमा एउटै उसै गयो, यहाँ तलपट्टिको मेटेरियल सबै एउटै छ, मैले बुझ्नु है।
एउटै फ्रिक्वेन्सी भइरहेको
जस्तै यसरी बुझ्नु कि
हल्लाउनलाई हाई फ्रिक्वेन्सी चाहिन्छ होइन, अनि त्यसपछि मिडियमलाई मिडियम चाहिन्छ र टललाई चाहिँ एकदम लो फ्रिक्वेन्सीमा पनि टल बिल्डिङ चाहिँ कोल्याप्स हुन सक्ने
उसलाई टललाई चाहिँ एकदमै सर्ट फ्रिक्वेन्सी चाहिन्छ। सर्ट
हल्लिन्छ भन्ने।
चान्स।
त्यसले गर्दाखेरि त्यसरी पारामिटरहरू उसँग म्याच खाइयो भने, जस्तै कि टल बिल्डिङ छ भने एकदमै लो फ्रिक्वेन्सी मात्र गयो भने त्यो टल बिल्डिङ चाहिँ ओसिलेट हुन्छ, त्यो मतलब हल्लिन थाल्छ भनेको बुझ्नु पर्यो।
लो फ्रिक्वेन्सीमा गरौँ नि।
मुनि हुने माउन्टेनको चेनहरू हो कि। यो चाहिँ कसरी फर्म हुन्छ भन्दा मेन्टलमा चाहिँ एउटा कन्भेक्सन करेन्ट भन्ने चिज हुन्छ, अनि त्यो करेन्टले गर्दा चाहिँ भोल्क्यानिक इरप्सनहरू हुन्छ। भोल्क्यानिक इरप्सन हुँदा त लाभा माथि आउँछ। जब लाभा माथि आएर अर्थ सर्फेसमा आएर सोलिडिफाई हुन्छ, जब कुल डाउन हुन्छ तब चाहिँ यस्तो सर्फेसहरू, तब चाहिँ यस्तो रेन्जेसहरू बन्छ। यो रेन्जेसहरूको चेनमा बनेकोलाई चाहिँ हामीले मिड ओसनिक रेन्जेस भनिन्छ होइन। अब यो कहाँ हुन्छ भने यो समुद्रको मुनि के ओसेनको पनि बेसमा हुन्छ कि यो चाहिँ। अनि यसले चाहिँ के गर्छ भने पहिला चाहिँ अर्थ एउटा मात्र कन्टिनेन्ट थियो अरे, पेन्जिया भनिन्छ त्यसलाई चाहिँ। अनि योले गर्दा चाहिँ यो जमिन समुद्र मुनि भएको माउन्टेन चेनले गर्दा चाहिँ अब फोर्स प्रेसरहरू अप्लाइड भएर चाहिँ त्यो एउटा भएको कन्टिनेन्टहरू चाहिँ स्लोली एकअर्काबाट टाढा टाढा गएर ड्रिफ्ट अपार्ट भएर चाहिँ छुट्टै छुट्टै कन्टिनेन्टहरू बन्छ अरे क्या। अब यो साउथ अमेरिका भयो, यो अफ्रिका भयो, अब यो दुइटाले यहीँ लगाएर जोड्यो भने त एउटै जस्तो देखिन्छ नि त होइन, फिट इन हुन्छ नि त। यो चाहिँ एउटा प्रुफ हो कि अर्थ चाहिँ एउटै कन्टिनेन्ट थियो अरे, अनि यो मिड ओसनिक रिजले गर्दा चाहिँ छुट्टिएको भनिन्छ।
खास इन्डिया पनि अफ्रिकादेखि चाहिँ छुट्टिया होइन? म चाहिँ इन्डिया पनि अफ्रिकादेखि चाहिँ छुट्टिएर आएर हाम्रो हिमालय फर्मेसन भएको त्यही भएर हो कि जस्तो लाग्छ है मलाई पनि।
इन्डिया पनि अफ्रिका, त्यो चाहिँ खासमा यो चाहिँ डाइभर्जेन्ट करेन्ट भयो।
होइन, हाम्रो इन्डियन प्लेट र युरेसियन प्लेटले गर्दाखेरि हो हाम्रो हिमालय बनेको चाहिँ।
राइज भएर
त्यसले त्यो जस्तै अब युरेसियन प्लेट त एकदम स्टिल पोजिसनमा बस्छ, तर इन्डियन प्लेट चाहिँ मुभमेन्ट भएर चाहिँ युरेसियन प्लेटसँग ठोकिँदा
त्यही त मैले भन्न खोजेको, इन्डियन प्लेट चाहिँ अफ्रिकादेखि छुट्टिएर आएको भन्न खोजेको।
होइन।
अनि यो म
तपाईँले त्यसले गर्दाखेरि हिमालय बन्यो भन्नुभयो, तर त्यो चाहिँ होइन।
हजुर।
हिमालयन फर्मेसन प्रोसेस चाहिँ डिफ्रेन्ट हो।
त्यो हिमालयन प्रोसेस डिफ्रेन्ट हो त्यो चाहिँ।
हिमालयन प्रोसेस चाहिँ डिफ्रेन्टै हुन्छ। यो चाहिँ डाइभर्जेन्ट फोर्सले गर्दा भयो। डाइभर्जेन्ट फोर्स भनेको चाहिँ एकअर्कालाई टाढा जाने भयो। हिमालयन बन्ने भनेको चाहिँ कन्भर्जेन्ट फोर्सले हुन्छ, जुन चाहिँ त्यो दुईवटा प्लेटहरू नजिक आएर कोलाइड भयो भने चाहिँ त्यस्तो हिमालयनहरू बन्छ।
कन्भर्जन फोर्सले गर्दाखेरि रेज भयो।
आशिष।
मेन्टेन भएन नि त। त्यसको लागि चाहिँ अब 0.3 mm चाहिँ स्ट्यान्डर्ड मेन्टेन हो क्या।
स्ट्रक्चर कस्तो छ, कलर कस्तो छ, टेक्सचर कस्तो छ भनेर चाहिँ हामीले चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ। यसबाट हामीले हेर्ने भनेको चाहिँ मिनरलहरू है। त्यसमा अनि अब ल हेर त, यसमा के लेखेको छ भनेर म भन्छु, हेर त। यो चाहिँ तिम्रो भयो। यो चाहिँ मिनरलहरू के के छ, यसमा के छ भनेर चाहिँ तिमीहरूलाई चाहिँ स्टडी गर्दै हेर्दै गएको है। ल हेर त एकजना यहाँबाट हेर त।
साथी ओइ।
काम यसले चाहिँ म्याग्निफायरको काम गर्छ। यो हामी चेन्ज यसरी निस्किन्छ, यसलाई चेन्ज गर्न सक्छौँ अकर्डिङ टु our purpose. हामीले कुन चाहिँ अब्जेक्टको लागि गरिरहेको छौँ, कति डेप्थमा हामीहरूले के गर्ने हो, अब्जर्भेसन गर्ने हो त, कुन इन्टेन्सिटीले गर्ने हो भनेलाई यो 5 into 5 times into 10 times 15 20 राख्न सकियो।